안녕하세요 सम्पूर्णमा म एस एन्जल कोरियन भाषा चाबेल शाखाबाट प्रशिक्षक सुभाष श्रेष्ठ बोल्दैछु। हजुरको सामु आज मैले फेरि च्याप्टर 12 लिएर उपस्थिति भइसकेको छु। हाम्रो च्याप्टर 12 मा चाहिँ के छ भन्दाखेरि यो थेजुङ ख्योथोङ भन्ने छ। यो थेजुङ ख्योथोङ भनेको चाहिँ सार्वजनिक यातायात भनेर भन्छौँ हामीले यसलाई हो। जस्तै 12 मा चाहिँ हाम्रो के रहेछ, सार्वजनिक यातायातहरू। यो थेजुङ भनेको सार्वजनिक भन्छौँ है, सार्वजनिक यातायात, सार्वजनिक यातायात भन्छौँ। थेजुङ भनेकै सार्वजनिक हो। यो थेचुङ अनि यो खोङ खोङ पनि भन्छौँ हामीले सार्वजनिकलाई हैन। खोङ खोङ भनेको सार्वजनिक। त्यस्तै गरी अर्को यो खोङदोङ भनेको पनि सार्वजनिक हैन। यो सबै यो त यिनीहरूको मिनिङ चाहिँ सार्वजनिक भन्ने चाहिँ दिन्छ अर्थ। यो थेजुङ भन्छ नि हामीले, अनि खोङजुङ भन्छौँ। खोङजुङ, खोङजुङ भनेको पनि सार्वजनिक हो। यिनीहरूको मिनिङ सबै सार्वजनिक भनेर भन्छौँ है, सार्वजनिक भनेर भन्छौँ। अनि यो थे भन्नेले फेरि अर्को पनि शब्द दिन्छ। यो थे भनेको चाहिँ ठुलो भन्ने पनि अर्थ दिन्छ कुनै बेलामा। थे भनेको ठुलो, जस्तै हामीले यसरी थे हाक्यो भनेर त हामीले पढेको छौँ। थे हाक्यो भनेको विश्वविद्यालय हैन, ठुलो विद्यालय भनेको विश्वविद्यालय भन्छौँ हामीले, विश्वविद्यालय। अनि त्यस्तै गरी अर्को यो थे खाजोक पनि भन्छौँ। थे खाजोक ठुलो परिवार, थे खाजोक भनेको ठुलो परिवार। थे खाजोक भनेको के रहेछ, ठुलो परिवार। जो यो थे भन्नेले चाहिँ ठुलो भन्नेलाई जनाउँछ। जस्तै हामीले यो साङ्जा भनेको बाकस हो, यो जा भन्नेले पनि बाकस जनाउँछ। अनि जस्तै ठुलो बाकसलाई चाहिँ हामीले यसरी थेजा भनेर भन्छौँ। यो थेजा भनेको ठुलो बाकस, ठुलो बाकस हैन। यो थेजा भनेको के रहेछ त, ठुलो बाकस। त्यस्तै गरी अर्को मिडियम साइजको बाकसहरूलाई हामीले छुङजा भन्छौँ। फेरि छुङजा, यो चाहिँ मिडियम साइजको बाकस। अनि अर्को सोजा भन्छौँ सानो बाकसलाई। फेरि सोजा भन्यो भने सानो बाकस, सानो बाकसलाई सोजा भन्छौँ। हो, यो थे भन्ने शब्दबाट हेर्नुहोस् त कति शब्द, धेरै शब्दहरू आयो। थे भनेको के रहेछ, ठुलो हैन। थे हाक्यो, थे खाजोक भनेर हामीले भन्छौँ हैन। यिनीहरू भनेको सबै के रहेछ त, ठुलो। जस्तै हामीले थे छङ्सो भनेर भन्छौँ। जस्तै थे भनेको ठुलो अनि छङ्सो आधा भनेको सरसफाइ गर्नु हो। थे छङ्सो भनेको बृहत, बृहत सरसफाइ भनेर भन्छौँ यसलाई। बृहत सरसफाइ, बृहत सरसफाइ भनेको ठुलो सरसफाइ। जस्तै अब हामीले टेबलहरू मात्रै पुस्ने होइन कि अब कुना काप्चा सबै ठाउँतिर एकदम हामी सोडा हालेर पुरै धुइस पुसेर पुरै सफा गर्छौँ नि, हो त्यसलाई चाहिँ हामीले के भन्छौँ, त्यो सरसफाइले थे छङ्सो भनेर भन्छौँ। जो त्यो थे भन्नेले एउटा ठुलो भन्ने पनि दिने रहेछ। अहिले यहाँ थेजुङ भनेको सार्वजनिक, र सार्वजनिकलाई हामीले थेजुङ, खोङखोङ, खोङदोङ हैन, खोङजुङ हैन, खोङजुङ छन्हा भन्छौँ नि हामीले सार्वजनिक फोन भनेर। यसरी खोङजुङ छन्ह्वा भन्यो भने सार्वजनिक फोन भनेर भन्छौँ। खोङजुङ छन्ह्वा सार्वजनिक फोन। ल, अब यो थेजुङ भनेको सार्वजनिक, अनि यो सुदान भनेको फेरि के हो त, साधन है। म यहाँनिर लेख्छु, जस्तै थेजुङ भनेको सार्वजनिक र यो सुदान भनेको चाहिँ साधन।
अब थेजुङ, यो थेजुङ सुदान भनेको चाहिँ सार्वजनिक यातायात पनि भन्छौँ हामीले हैन। अर्को ख्योथोङ सुदान भन्छौँ, ख्योथोङ सुदान, ख्योथोङ सुदान हैन, थेजुङ सुदान सार्वजनिक यातायात, सार्वजनिक यातायात भनेर भन्छौँ। अब यो सार्वजनिक यातायात भनेको चाहिँ हामीलाई इक्जाममा एकदम इम्पोर्टेन्ट चाहिँ यो सार्वजनिक यातायातभित्र चाहिँ के के पर्छन् होला त भन्दाखेरि अब यसमा चाहिँ हामीले यो बसलाई लिन सक्छौँ, त्यस्तै गरी हामीले यो ट्याक्सीलाई लिन सक्छौँ हैन, त्यस्तै गरी अर्को यो खिचा ट्रेनलाई लिन सक्छौँ। यिनीहरू भनेको सबै के भित्र पर्ने रहेछ त? सार्वजनिक यातायातभित्र पर्छ। भोलि तपाईँलाई गएर यो फसु ट्याक्सी आउँछ अनि ख्योथोङ सुदान भन्छ, अनि अर्को अप्सनमा फेरि यो छुङछाङबी भन्ने पनि छ एउटा, यो छुङछाङबी, यो छुङछाङबी भनेको भारी उपकरण भनेर भन्छौँ हामीले। अब यो पनि एउटा सवारी हो है, छुङछाङबी। यसलाई चाहिँ हामीले भारी उपकरण भनेर पढिरहेको हुन्छौँ। अब हजुरले यो भारी उपकरण भनेको चाहिँ यसभित्र चाहिँ के के पर्छ त? यो पनि एउटा सवारी नै हो, यो पनि सवारीभित्रै पर्छ। अब यसमा चाहिँ टिप्पर हैन, त्यसै गरी अर्को डोजर, जस निर्माण क्षेत्रमा प्रयोग हुने सवारी भन्नु, सरल भाषामा बुझ्दाखेरि यसलाई निर्माण क्षेत्रमा प्रयोग हुने सवारी, निर्माण क्षेत्रमा प्रयोग हुने सवारीहरू हैन, टिप्परहरू भयो, बुलडोजरहरू भयो, यिनीहरू भनेको सबै केमा प्रयोग हुने भयो? निर्माण क्षेत्रमा चाहिँ प्रयोग हुने भयो। त्यस कारणले गर्दाखेरि हजुरलाई चाहिँ अब बस ट्याक्सीहरूको कुरा गरेको छ भने ख्योथोङ सुदान भनिदिनुहोस्, र अर्को चाहिँ टिप्परहरू हैन, बुलडोजरहरू हैन, रोलरहरू भन्ने शब्दहरू आयो भने चाहिँ त्यसलाई के भन्नु पर्यो त? छुङछाङबी भनेर भन्नु पर्यो, भारी उपकरण है। ओके, त्यस्तै गरी अर्को हामी तल जाउँ, त्यसलाई मैले हटाइदिएँ है। ल, अब यहाँ एकजनाले के भन्दैछ भन्दाखेरि जस्तै यहाँ फसु एस बसबाट सिनेकाजी अतके खायो अरे, बसबाट सहरसम्म चाहिँ कसरी जानुभयो, कसरी जानुहुन्छ भन्दाखेरि फसुरो खायो, बसद्वारा जान्छु। यो सवारी साधनको पछाडि रो उरो। ल, यसमा हामी मुनपप भनेको ग्रामर एकमा चाहिँ हामी के हेर्छौँ? रो र उरो, यो स्थानवाचक नाउन प्लस है, यो नाउन प्लस रो र उरो भनेको चाहिँ हाम्रो के रहेछ भन्दाखेरि एउटा चाहिँ हामीले यो तिर भन्छौँ, अर्को चाहिँ हामीले यसरी बाट भन्छौँ, भने अर्को द्वारा भन्छौँ, र अर्को कुनै बेलामा यसले ले भन्ने अर्थ पनि दिन्छ। अब यो कहाँ कहाँ कुन अवस्थामा चाहिँ हामीले रो उरोको अर्थ तिर भन्ने, र कुन अवस्थामा चाहिँ हामीले बाट भन्ने, र कुन अवस्थामा चाहिँ हामीले रो उरो द्वारा भन्ने त नि भन्ने कुरा म तपाईँलाई डिटेलमा ग्रामरमा सिकाउने छु। र त्यस्तै गरी अर्को यहाँ अस र आस भन्ने छ। अस आस भनेको हामीले हेर भन्छौँ, जस्तो यो भनेको ई हो, कारण जनाउने ग्रामर हो है। यो चाहिँ आफ्नो बारेमा केही कारणसहित केही कुराहरू कसैलाई बताउँदा भन्दा जानकारीहरू दिँदाखेरि प्रयोग गर्ने ग्रामर हो। यसमा अहुई शब्दार्थ हामी एकमा चाहिँ यो ख्योथोङ सुदान ख्वाल्यन अहुई भन्ने छ। ख्योथोङ सुदान भनेको सवारी साधन, ख्वाल्यन भनेको सम्बन्धित, अहुई भनेको शब्दार्थ। भनेको तपाईँको सार्वजनिक यातायातहरू, साधनहरू, सवारी साधनहरू सम्बन्धितको शब्दार्थहरू के के पर्छन् त? प्लेन होला हैन, बस होला, ट्याक्सी होला, खिचा होला, यिनीहरू सबै भनेको के रहेछ त? ख्योथोङ सुदान रहेछ है। ओके, अनि त्यस्तै गरी अर्को शब्द दुईमा चाहिँ हामीले इदोङ ख्वाल्यन अहुई भन्छ। यो इदोङ भनेको चलायमान, यो इदोङ भन्छ, इदोङ फोङसा भन्छौँ नि, इदोङ भनेको चलायमान, चलायमान। जस्तै अब यहाँ चाहिँ चलायमान भन्दा पनि यो आवत जावत भन्छौँ नि हामीले, त्यो आवत जावत चाहिँ हामीले एक ठाउँबाट अर्को ठाउँमा चाहिँ के को माध्यमबाट जान्छ त, त्यही आवत जावत गर्ने सम्बन्धितको शब्दार्थहरू है। यो इदोङ भनेको चाहिँ यो आवत जावत भन्छौँ, चलायमान भन्छौँ, एक ठाउँमा अर्को ठाउँमा जाने।
है। ल, अनि त्यस्तै गरी अर्को यहाँ मुनह र छङ्गोमा छ। यो जुन कल्चर र जुन त्यो जानकारी हामीलाई यहाँ 12बाट के छ भन्दाखेरि हानगुगे थेजोङ ख्योथोङ भन्ने छ, कोरियाको सार्वजनिक यातायातको विषयमा छ। अब यसको उद्देश्य जस्तै यहाँ हाक्सुक मोक्ष्यो भनेको छ, सिकाइको उद्देश्य एकमा चाहिँ हाम्रो ख्योजोङ ख्योथोङ इयङ ए थिए सार्वजनिक यातायात प्रयोगको बारेमा चाहिँ मुदको सोधेर थेदाबाल्सु इत्ता भनेको सार्वजनिक यातायातहरू त्यो प्रयोग गरेको जुन गर्नुको बारेमा चाहिँ सोधेर जवाफहरू दिन सकिन्छ। र अर्को दुईमा चाहिँ यो हेङदोङ, हेङदोङ भनेको क्रियाकलाप भन्छौँ हामीले, यो हेङदोङ। त्यस्तै गरी अर्को वालदोङ पनि भन्छौँ, वालदोङ यो भनेको सबै क्रियाकलाप, क्रियाकलाप भनेर भन्छौँ है। इयु भनेको कारण, जस्तै यो कारणलाई हामीले इयु, त्यस्तै गरी सायु, त्यस्तै गरी अर्को इन्हे भनेको मिनिङ कारण, कारण है। ल, वालदोङे इयुरुल भनेको के तपाईँले गर्नुभएको त्यो कामको कारणलाई चाहिँ कुराकानीहरू गर्न सक्छ। अब तपाईँले त्यो काम किन गर्नुभएको त, त्यसको कारण के, कारणसहित हामी कुराकानीहरू गर्न सक्छौँ, रिजन। ओके, ल अब शब्दार्थमा हेरौँ। जस्तै हाम्रो यहाँ शब्दार्थ चाहिँ यो ख्योथोङ सुदान खल्यान अहुई भन्ने छ है। ख्योथोङ सुदान भन्यो भने हाम्रो यो सबै बसहरू, ट्याक्सीहरू, खिचाहरू पर्ने भयो है ख्योथोङ सुदानभित्र। ल, अब यहाँ एक नम्बरमा हाम्रो यो थादा भन्ने छ। यो थादा भनेको हाम्रो के हो त, यसको मिनिङ चढ्नु भन्छौँ, थादा। अब यो अहिले चाहिँ हामी सवारी साधनको पढ्दैछौँ र थादाको मिनिङ चढ्नु मात्रै हो। अब कुनै कुनै बेलामा यो थादा भनेको यहाँ के के दिन्छ भन्दाखेरि यो थादा एउटा त चढ्नु भइहाल्यो, अर्को चाहिँ हाम्रो जल्नु भन्ने अर्थ दिन्छ, र अनि अर्को चाहिँ यो प्राप्त गर्नु, प्राप्त गर्नु वा पाउनु भन्ने अर्थ दिन्छ यसले है। प्राप्त गर्नु, पाउनु, पाउनु भन्ने अर्थ दिन्छ यो थादाले। अब फसुरुल भन्यो भने हामी थादा भन्छौँ, बस चढ्नु भन्छौँ यसरी। फसुरुल थादा भन्यो भने बस चढ्नु भन्ने मिनिङ भयो, बस चढ्नु भन्ने मिनिङ दिने भयो। र अनि अर्को यो थादा भनेको एउटा जल्नु पनि हो, केही कुराहरू जल्नु, जस्तै सबिरुल थादा भन्यो भने डकुमेन्टहरू जल्नु भन्छ है। अनि त्यस्तै गरी यो प्राप्त गर्नु भनेको त्यो बिमा रकमहरू प्राप्त गर्नलाई जस्तै फोहमुल थादा पनि भन्छ, फोहमुल यो थादा भन्यो भने बिमा प्राप्त गर्नु, फोहम गुम भन्छ अझ यसलाई, फोहम गुम, फोहम गुमुल थादा भन्यो भने बिमा रकम प्राप्त गर्नु, बिमा रकम प्राप्त गर्नु। अन्य थादाको सिमिलर मिनिङहरू चाहिँ हाम्रो के के होला त? सिमिलर मिनिङ जस्तै थादा चढ्नु, त्यस्तै गरी अर्को सुङछा हादा, यो पनि चढ्नु, सरी सुङछा हादा भनेको पनि चढ्नु, र अर्को थाप्सुङ हादा भनेको पनि चढ्नु। थाप्सुङ हादा यिनीहरूको मिनिङ के रहेछ त? चढ्नु है। अनि गाडीबाट झर्नुलाई चाहिँ हामीले के भन्छौँ फेरि? नेरिदा, नेरिदा भनेको झर्नु। अनि अर्को हाच्छा हादा पनि भन्छ, हाच्छा हादा, यो सबै ओर्लनु झर्नु, ओर्लनु अथवा झर्नु भन्ने अर्थ दिने भयो है नेरिदा। जस्तै अब कहिलेकाहीँ सामानहरू झार्नुमा पनि नेरिदा भन्छ, जस्तै तापक्रमहरू घट्नुलाई पनि नेरिदा भन्छ, जस्तै घट्नु कम हुनु भन्छ यो नेरिदा। ठिक छ। त्यसै गरी अर्को माउल बसु भन्यो भने गाउँले बस, यो माउल, माउल भनेको गाउँ, अर्को सिगोल भनेको पनि गाउँ, सिगोल, अर्को खोयाङ भनेको पनि के हो त? गाउँ नै हो यिनीहरू है।
गाउँ। त्यस्तै गरी सिने बसु सहरिया बस, सिने यो सी भनेको सहर, ने भनेको भित्र, सहरभित्र, सहरभित्र भन्ने अर्थ दिने भयो। पशु भनेको बस, सहरभित्र बस भनेको सहरभित्र मात्रै, एउटा सहरभित्र मात्रै चल्ने बसहरू भयो। जस्तै सिओई, ओइ भनेको बाहिर, सिओई भनेको सहरभन्दा बाहिर। र खोसोक बसु भनेको एकदम द्रुत गतिमा चल्ने बस है, छिटो चल्ने बस। त्यसै गरी ट्याक्सी, ट्याक्सी। अनि ट्याक्सी बिसाउने ठाउँलाई चाहिँ हामीले के भन्छौँ? ट्याक्सी सुङ्गाङजाङ भन्छौँ हामीले। यसरी ट्याक्सी सुङ्गाङजाङ, ट्याक्सी रोक्ने ठाउँ, ट्याक्सी रोक्ने ठाउँ भनेर बुझ्छौँ है। खिचा भनेको ट्रेन, यो चित्र याद गर्ने है, खिचा। त्यस्तै गरी अर्को के ट्याक्सी खोसोक एल्सा भनेको, खोसोक एल्सा भनेको एक्सप्रेस रेल भन्छौँ। छियाछल भनेको भूमिगत रेल, भूमिगत रेलको चाहिँ हजुर आउँदाखेरि यसरी हेर्नुहोस् है, सम्म छ नि होइन, चित्र याद गर्ने है। त्यो छियाछल भयो। अब यहाँ चाहिँ अलिकति त्यो टिफरको जस्तो अलिकति अगाडिको भाग चाहिँ उठेको छ, यहाँ अगाडि आएको छ नि, हो त्यसलाई चाहिँ खिचा भन्छ। र यसरी सम्मै भएको छ जुन त्यो बसहरूको जस्तो होइन, त्यसलाई चाहिँ हामीले के भनिरहेको छ त? छियाछल, भूमिगत रेल सबै है। ओके ल। अनि त्यसै गरी यहाँ फिहेङ्गी, यो फिहेङ्गी भनेको प्लेन, जस्तै फिहेङ हादा भन्छ कि, फिहेङ हादा भनेको उड्नु भन्छ। फिहेङ हादा। र अर्को नाल्दा भन्छौँ, नाल्दा, यसको मिनिङ हुन्छ उड्नु, उड्नु है। गी भनेको त मेसिन हो, उड्ने मेसिन भनेको त प्लेन भइहाल्यो होइन। अनि यो प्लेनको टिकटहरूलाई हामीले के भन्छौँ? फिहेङ्गी फ्यो, फिहेङ्गी फ्यो भन्छौँ प्लेनको टिकटहरूलाई होइन। अर्को हवाई टिकट पनि भन्छौँ यसलाई, हाङगोङ, हाङगोङ ग्वान पनि भन्छ, हाङगोङ फ्यो पनि भन्छ, हाङगोङ, हाङगोङ ग्वान पनि भन्छौँ है, जसलाई हामीले जुन प्लेनको टिकटहरूलाई हाङगोङ ग्वान। ल त्यस्तै गरी यो फे, फे भनेको पानी जहाज, पानी जहाज। र अर्को यो फे भनेको पेट पनि हो, र अर्को नस्पाती भन्छ नि, नस्पाती, नस्पति के भन्छौँ होइन, त्यो खाने फल हो एउटा होइन, नस्पति। ल त्यस्तै गरी अर्को छाजङ्ग साइकल भइहाल्यो, र ओथोबाई मोटरसाइकल। र अनि यहाँ आयो यो फसु छङन्युजाङ, यसको उच्चारण छङन्युजाङ भने बस स्टप, मान्छे जुन त्यो झार्ने र जुन त्यो उकाल्ने जुन त्यो ठाउँ स्टेसन क्या, बस स्टप। त्यस्तै गरी अर्को फसु टर्मिनल भन्यो भने चाहिँ बस पार्क भन्नुहोस् यसलाई चाहिँ, बस पार्क, यो चाहिँ बस पार्क हो। अब यो चाहिँ लामो समयसम्म गाडीहरू राख्ने ठाउँ हो। र अर्को खिछायक, खिछायक भनेको रेल स्टेसन, यक भनेको स्टेसन, छियाछरक भन्यो भने भूमिगत रेल स्टेसन, र खोङहाङ भन्यो भने विमानस्थल। अब खोङहाङ, अब यो फिहेङ्गी, यो फिहेङ्गी रोक्ने ठाउँलाई हाम्रो के भन्ने रहेछ? खोङहाङ। अनि अर्को त्यसै गरी हामीले यो फे भन्छौँ, फे भनेको पानी जहाज भन्छौँ। यो पानी जहाजहरू रोक्ने बिसाउने ठाउँलाई के भन्छौँ होला? हाङ्गु, हाङ्गु, जसलाई बन्दरगाह भन्छौँ, र यगेक टर्मिनल पनि भन्छौँ। यगेक टर्मिनल, यगेक टर्मिनल पनि भन्छौँ, यगेक टर्मिनल। अनि त्यस्तै गरी अर्को सनछाकचाङ पनि भन्छौँ, सनछाकजाङ। यो सनछाकचाङ भनेको पनि के रहेछ त? बन्दरगाह भन्छौँ हामीले, बन्दरगाह अथवा पानी जहाज, जहाज रोक्ने ठाउँ भनेर बुझ्दा पनि भयो है। ल, अनि त्यस्तै गरी फसु, अब बसहरू एकैछिन रोक्ने ठाउँलाई चाहिँ फसु छङन्युजाङ भन्छौँ। फसु छङन्युजाङ भन्छौँ। यो चाहिँ बस स्टप हो। अनि अर्को हामीले बस पार्कलाई चाहिँ के भनिँदैछ? फसु थर्मिनल। फसु थर्मिनल, फसु थर्मिनल। यो थर्मिनल भनेको थन्काउने ठाउँ। अब बस थन्काउने ठाउँ भनेको बस लामो समय थन्काउने ठाउँ भनेको कहाँ हो त? बस पार्कमा। यो याद गर्न सजिलो हुन्छ हजुरलाई। फसु थर्मिनल भन्यो भने bus park, bus park, okay हो। त्यस्तै गरी अर्को हाम्रो के छ? ट्याक्सी। अब यो ट्याक्सीहरू रोक्ने ठाउँ, ट्याक्सी पार्किङहरू गर्ने ठाउँलाई चाहिँ के भन्छ त? ट्याक्सी सुङगाङजाङ। ट्याक्सी सुङगाङजाङ। ट्याक्सी सुङगाङजाङ भन्यो भने चाहिँ ट्याक्सी रोक्ने ठाउँ, ट्याक्सी पार्किङ के। अब यो छुछाजाङ भन्यो भने पार्किङ हो, हरेक कुराहरू पार्किङ, त्यो चाहिँ छुछाजाङ भन्छ। यसलाई पार्किङ। ल, अब खिछायक भन्छौँ हैन, छिया छर्यक भन्छौँ भूमिगत रेल स्टेसनहरूलाई। ओके, ल यसलाई स्क्रिनसट गर्नु होला। म अब अगाडि जान्छु। अब यहाँ हाम्रो केही मिनिङहरू छ, जस्तै अतखे भनेको एउटा के कति र अर्को कसरी। अतक्के वात्सय भन्छौँ, अतक्के वत्सय भन्छौँ। अतक्के वत्सय भने के कति कामले आउनुभयो भन्ने अर्थ दिन्छ है। अतक्केको पछाडि नोफिमाल भयो भने के कति, अब अतक्के वात्सय भन्यो भने कसरी आउनुभयो भनेको थियो है। ल, वन भनेको पटक भइहाल्यो। अल्माना, अल्माना कति, खल्लिदा, यो खल्लिदा भनेको एउटा समय लाग्नु हो, सिगानुल खल्लिदा, जसलाई हामीले के भन्छौँ? सिगानी खल्लिदा। र अनि अर्को कहिलेकाहीँ रुगा लाग्नु पनि हो यसको मिनिङ, रुगा लाग्नु, जस्तै खामगिए खल्लिदा भन्यो भने रुगा लाग्नु। त्यसै गरी अर्को अल्झिनु पनि हो यो। अल्झिनु, जस्तै अब कहिलेकाहीँ यो छनसन भन्यो भने बिजुलीको तार, छनसन, छनसने खल्लिदा भन्यो भने तारमा अल्झिनु भन्ने अर्थ दिने भयो यसले है। ल, अब खुटुक भनेको ट्रक भइहाल्यो। चुम भनेको लगभग जति भन्छौँ हामीले, चुम। यो पनि भयो। अब यसमा जाउँ। अब यो हजुरहरूले यो जोडा मिलाउन सक्नुहुन्छ पक्कै पनि है। अब यसमा एकचोटि हजुरहरूले ट्राई गर्नुहोस् त, जोडा मिलाउनुहोस् त, यो कहाँ कहाँ हुने रहेछ। त्यस्तै गरी एक नम्बरको के होला यो? खोसो केल्चा, खै त खोसो केल्चा छैन। खोङ्गाङ, खोङ्गाङ भनेको विमानस्थल भइहाल्यो। यक भनेको स्टेसन, ल यक। त्यसै गरी अर्को छङ्न्युजाङ, खसु छङ्न्युजाङ। ल, रो उरो, यो रो उरोलाई म यताबाट जान्छु। रो उरो स्थान वाचक नाउन प्लस रो अथवा उरो, रो अथवा उरो लाग्दाखेरि तिर अर्थ, लाग्दा अर्थ रो उरो आयो भने तिर है, तिर। जस्तै जस्तै खोङजाङ, खोङजाङ भनेको के रहेछ? कारखाना। खोङजाङ उरो, यो फाचिम भएको कारणले उरो है। यो खोङजाङ उरो भन्यो भने कारखानातिर, कारखानातिर भन्ने अर्थ दिने भयो। यो र इन्डिङ आयो भने यसमा रलाई हटाउँदैन र रो लाग्छ है। जस्तै सामुसिल्लो, सामुसिल्लो भन्यो भने अफिसतिर, अफिसतिर भन्ने अर्थ दिन्छ। यो रो रो लगाउने तरिका चाहिँ हजुरलाई आउँदैन भने म यहाँ लेखिदिन्छु। यसमा चाहिँ यदि फाछिम भए उरो, उरो र फाछिम नहुँदा र र इन्डिङ भए रलाई केही पनि नगरी, रलाई नहटाई सिधै रो लगाइन्छ। जस्तै यहाँ सामुसिल, यो सामुसिल, सामुसिल, यो सामुसिलमा के छ? र इन्डिङ छ। अब फाछिम छ, फाछिममा उरो लगाउनु पर्ने त हो, तर र इन्डिङ आयो भने रलाई केही नगर्ने, सिधै के गर्ने? रो थप्ने। अनि र र ठोकिँदाखेरि लो उच्चारण भयो, दुवैको उच्चारण सामुसिल्लो। जस्तै अर्को वाजाङसिल्लो, यसमा पनि के आयो? र इन्डिङ आयो। वाजाङसिल्लो शौचालयतिर हो। यसरी बनाउन सकिन्छ। ल, स्थानको पछाडि रो उरो आयो भने अर्थ तिर भन्नुहोस्। र अनि अर्को सवारी साधनको पछाडि रो अथवा उरो, रो अथवा उरो आए अर्थ के भन्ने? बाट र द्वारा भन्ने, बाट र द्वारा। जस्तै पशु, रो कि उरो? फाचिम छैन, फाचिममा भइसकेपछि रो, असुरो बसद्वारा, बसद्वारा, बसद्वारा। त्यस्तै गरी अर्को ठेक्सी रो, ठेक्सी रो भन्यो भने ट्याक्सी द्वारा अर्थात् बाट, ट्याक्सीबाट अथवा ट्याक्सी द्वारा। ल, अनि अर्को काम गर्ने औजारहरूको पछाडि, काम गर्ने औजारको पछाडि। अब औजारको पछाडि भनेको जस्तै हामी कुटो, कोदालोहरू, साबेलहरू, हँसियाहरू जति पनि प्रयोग गर्छौँ त्यो काम गर्ने औजारहरू हो। त्यस औजारहरूको पछाडि चाहिँ पछाडि रो अथवा उरो लाग्दा यसको अर्थ ले, ले भनिदिनुहोस् है, राम्रो सुनिन्छ। जस्तै यो नाथ भनेको हँसिया भन्छौँ हामीले हो। अब फाचिम छ, फाचिम भइसकेपछि उरो लाग्ने भयो, नासुरो भन्छौँ, हँसिया ले भन्नुहोस्, हँसियाले, हँसियाले है। त्यस्तै गरी अर्को यो साप भनेको बेल्चा हैन, बेल्चा भनेको पनि के हो त? काम गर्ने औजार हो। यसको पछाडि अब के लाग्ने भयो? यसरी उरो, साबुरो, बेल्चाले अथवा साबेलले, साबेलले हो। यसरी तपाईले प्रयोग गर्न सकिन्छ। जस तपाईले बुझ्नु पर्यो स्थानको पछाडि आएको रो रो अर्थ तिर, सवारी साधनको पछाडि रो रो आयो भने अर्थ बाटोद्वारा, र अनि अर्को काम गर्ने औजारको पछाडि आयो भने अर्थ के त? ले भन्ने चाहिँ अर्थ दिने भयो है। ओके, ल अब अगाडि जाउँ।
यो रोउरोको कुरा गर्दै गर्दाखेरि यो स्थानको पछाडि रोउरो पार्टिकल आउँदा भन्ने कुराहरू छ हैन, त्यसलाई पनि म थोरै केही कुराहरू तपाईँलाई बताउँछु, इक्जामको लागि एकदम धेरै काम लाग्ने। जस्तै स्थान वाचक नाउनसँग पार्टिकल रो अथवा उरो आए पछाडि खादा खादा ओदा थानिदा थानिदा र अर्को छुलबाल खादा र अर्को तनादा तनादा जस्ता शब्द आउँछ है। स्थानवाचकको नाम जस्तै अब स्थानवाचक भन्यो भने छिप, छिप उरो के लाग्यो? रो उरो। कि त छिबुरो खादा हुन्छ, कि त छिबुरो छुलबाल आधा हुन्छ, कि त छिबुरो तनादा हुन्छ। यसरी छिबुरो छुलबाल आधा छुलबाल हेयो घरतिर प्रस्थान गर्छु, यो हुने भयो। अनि अर्को चाहिँ फेरि यो स्थानकै पछाडि यो पार्टिकल एकदमै ख्याल गर्नुपर्छ है हामीले इक्जामको लागि। यो फिनखानेमा त पार्टिकल रातै हो। स्थानको पछाडि पार्टिकल ए भए खादा खादा ओदा, त्यस्तै गरी अर्को थानिदा, खादा ओदा थानिँदा यो नर्मल भयो हो, यसको पछाडि पनि आउनु पायो, यसको पछाडि पनि आउन पायो। र अनि अर्को भनेको थोछा खादा, थोछा खादा। अब तपाईलाई यो पार्टिकल रो रो लगाएर यसरी फिनखानेमा खादा ओदा आउन पाएन किनकि दुईटामा लाग्ने भयो। तर इक्जाममा आएपछि कसरी भन्दा कि त थोछा खादा भन्ने शब्द राख्छ, कि त छुलबाल आधा र तनादा भन्ने शब्द राख्छ। यदि पछाडि खाली ठाउँभन्दा पछाडि यदि तपाईँलाई छुलबाल र तनादा छ अथवा खाली ठाउँभन्दा अगाडि पार्टिकल हेर्नुहोस्, पार्टिकल रो रो छ भने हामीले छुलबाल र तनादा भन्नेलाई छान्नु पर्यो हो। र अर्को ए पार्टिकल छ भने थोचा खादा छान्नु पर्यो। जस्तै खजे हिजो खोयाङ गाउँ, गाउँ भनेको पनि स्थानवाचक हो, खोयाङे डट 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 हो, यसरी आउने भयो इक्जाममा। एकमा छुलबाले सयो प्रस्थान गरे, अनि अर्को दुई नम्बरमा थोछाक हेसयो आइपुगे, थोछा हेसयो। अब यस्तो कन्डिसनमा के गर्ने त भन्दा तपाईँले खाली ठाउँभन्दा अगाडि पार्टिकल के छ त्यो हेरिदिनुहोस्। यहाँ पार्टिकल के छ? ए भन्ने पार्टिकल छ। अब ए भन्ने पार्टिकल आयो भने हामीले छुलबाल हाता अप्सन छान्न पाइयो त? पाइए। भनेपछि हामीले के छान्नु पर्यो त? ए। भनेको मतलब तपाईँले के बुझ्नु पर्यो भने यो ए को पछाडि थोछा गादा आउने रहेछ र रोउरोको पछाडि के आउने रहेछ? छुलबाल र अर्को यो तनादा भन्ने शब्द चाहिँ आउने रहेछ भन्ने कुरा पनि बुझ्नुहोस् है। ल हो, यस्ता यस्ता पार्टिकलहरू पनि एकदमै ख्याल गर्ने। त्यस्तै गरी यो सवारी साधनको कुराहरू गर्दाखेरि पनि यो रोउरो पार्टिकल र अनि उल्डुल पार्टिकल, एकचोटि म त्यसको बारेमा पनि हेर्छु, यो भयो होला, ल मैले हटाएँ। जस्तै अब कुरा गरौँ सवारी साधन। मैले पहिला पनि एकचोटि भनेको छु यो सवारी साधनको पछाडि पार्टिकल रो अथवा उरो भए, रो उरो पार्टिकल भए खादा ओदा है। अनि अर्को 2 नम्बरमा सवारी साधनको पछाडि उलरुल, उल अथवा रुल भए खादा, खादा हुन्छ है। जस्तै त्यहाँ पार्टिकल के छ त्यो हेर्ने है फिङ्गाने। जस्तै अझै छिङ्गु दुल हागो साथीहरू सँगसँगै अथवा साथीहरूसँग थेक्सिरुल डट डट भन्छ। एउटा चाहिँ खासयो, अर्को 2 नम्बरमा थासयो, थासयो। अब के गर्ने? पार्टिकल हेर्ने। पार्टिकल के छ? उलरुल छ। उलरुल पार्टिकल भयो भने अब खादा ओदा भन्न पाइयो त? पाइएन। भनेपछि उलरुल पार्टिकल भयो भने के भन्ने? खादा भन्ने। अब केही गरी मैले यसमा पार्टिकल मात्रै चेन्ज गरेँ ल, थेक्सी भन्यो भने फेरि एन्सर के हुने भयो? 1 नम्बरको हुने भयो है। रो आयो भने खादा ओदा, रो रो आयो भने खादा ओदा हैन। जस्तै खसुरो खायो भन्छ, थेक्सिरो खायो भन्छ। हो, पार्टिकलहरू पनि एकदमै ख्याल गर्नु होला है। ल ओके, अब अगाडि जाउँ। जस्तै अब हाम्रो यहाँ रो रो सवारी साधनको पछाडि मात्रै भनेको छ, यो फाचिम हुँदाखेरि उरो र नहुँदाखेरि र इन्डिङ हुँदाखेरि रो। जस्तै अब यहाँ उदाहरणमा यगी काजी माउल फसुरो वासयो, यहाँसम्म चाहिँ गाउँले बस चढेर आएँ, यी रो उरोको पछाडि ओदा खादा ओदा। होइसाइ छिया छल्लो खायो, कम्पनीमा छिया छल चढेर चाहिँ जान्छु। ल गाले के भन्यो? हाङ्गुक एस छुङ्गुक काजी अतक्के खासयो। अब कोरियादेखि त्यो छुङ्गुक काजी चाइनासम्म चाहिँ कसरी जानुभयो भन्छ, फेरो खासयो, जहाज पानी जहाजद्वारा गएँ रे। ल यता जस्तै यहाँ उदाहरणमा यगी यस याकुब काजी अलमाना खल्यायो, यहाँदेखि औषधि पसलसम्म कति समय लाग्यो रे? सिप ओ पुन्चुम खल्यायो भनेको 15 मिनट चाहिँ लाग्यो ल, अथवा लाग्छ होइन। अब हजुरले यो भर्नु पर्यो, यसलाई तपाईँले घरमै भर्नुहोस्, म यहाँबाट सिकाउँछु। जस्तै अब फोगी वा खाची उदाहरणसँग जस्तै संवादलाई पुरा गर्नुहोस्। उदाहरणमा गाले के भन्यो? होइसाइ हतके वायो ओथोबाइरो वायो। जस्तै अब सिजाङे हतके वायो, अब छाजन गरो खायो होइन, अतके खायो भनेको रहेछ। अब कसरी छाजन गरो खायो। त्यस्तै गरी 2 नम्बरमा छिबे हतके वायो, घरमा कसरी आउनुभयो आउनुहुन्छ भन्दाखेरि अब हामीले के भन्नु पर्यो? फसुरो वायो। त्यस्तै गरी अर्को यो 3 नम्बरमा यो खोङहाङे हतके खासयो, खोङहाङमा कसरी जानुभयो भन्दाखेरि अब जुन छियाछल्लो खासयो, छियाछलद्वारा चाहिँ गएँ। त्यस्तै गरी अर्को हाङ्गुके हतके वासयो, कोरियामा कसरी आउनुभयो भन्दाखेरि अब फिएङ्गिरो वासयो, कसरी आउनुभयो भन्दाखेरि फिएङ्गी चढेर आएँ भन्नु पर्यो है। त्यस्तै गरी यहाँ अभ्यास 2 मा चाहिँ खुरिमुल फोगो चित्रलाई हेरेर फोगी वा खाची मुन्जाङुल सुसेयो रे। फोगी उदाहरणमा हेर्नुहोस् त, यहाँ केटिएक्स भन्यो, यहाँ जस्तै सौलदेखि बुसान, अब स्टार्टिङ पोइन्टदेखि इन्डिङ पोइन्टसम्मको हामीले पुरा गर्नु पर्यो। स्टार्टिङ पोइन्टलाई एस भन्ने, इन्डिङ पोइन्टलाई काजी भन्ने हो। जस्तै अब यसलाई कसरी भरे यहाँ सौरेस बुसान काजी केटिएक्स रो अब कति त थुसिगान साची कुन खल्यायो, 2 घन्टा 40 मिनट लाग्यो। ओके ल 1 नम्बरको हेर्नुहोस् त, अब के भन्नु पर्यो? होइसा। अब हामीले यसरी होइसा एस कम्पनीदेखि यो खिसुक्सा काजी खिसुक्सासम्म होस्टेलसम्म केबाट छाजन गरो, छाजन गरो कति मिनट? 15 मिनट। 15 बुन, 15 बुन खल्ययो लाग्छ। त्यस्तै गरी 2 नम्बरमा अब हाङ्गुक एस, यहाँ एस लगाउने, हाङ्गुक एस थेकु काजी केद्वारा फे हैन पिहेङ्गी, पिहेङ्गी रो अब कति मिनट, कति घन्टा? 5 घन्टा, 5.5 घन्टा रहेछ है। जस्तै थाको सिगान फान चुम अनि खल्ययो भन्नु पर्यो। त्यस्तै गरी 3 नम्बरमा छिब एस, छिब एस यो फ्यङवन काजी हैन, ए छिब एस फ्यङवन काजी केद्वारा ठेक्सी, ठेक्सी रो अब कति मिनट? 20 मिनट चाहिँ लाग्छ। त्यस्तै गरी अर्को होइसा एस सिने काजी फसुरो 30 मिनट लाग्छ भन्नु हैन। ल यो सकिन्छ। अब कुरा गरौँ संवादको। हाम्रो यहाँ संवाद एकमा चाहिँ के छ भन्दाखेरि यहाँ माधु र छिन्छु छ। ल माधु एकचोटि हेरौँ है। नेइल खोङ्गाङे खाया दियो, भोलि चाहिँ एयरपोर्ट जानु पर्छ। होइसा एस खोङ्गाङकाजी हतके खायो, अब कम्पनीदेखि एयरपोर्टसम्म चाहिँ कसरी जाने भन्दाखेरि फसुरो खायो, बसद्वारा जानुहोस्। अब म्यपन फसुरो खाया दियो, कति नम्बरको बसलाई चाहिँ चढ्नु पर्छ भन्दाखेरि होइसा आप फसु भनेको कम्पनी अगाडिको बस छङ्युजाङ एस त्यो बस स्टेसनबाट चाहिँ फेकपन फसुरुल थासेयो, 100 नम्बरको बसलाई चाहिँ चढ्नुहोस्। र खोङ्गाङकाजी फसुरो अल्माना खल्यायो भने माधुले फेरि अब एयरपोर्टसम्म बसबाट चाहिँ कति समय लाग्छ, बसमा कति समय लाग्छ भन्दाखेरि छिन्छु हान सिगान चुप खल्यायो भनेको 1 घन्टा जति चाहिँ लाग्छ अरे। ल यसको एकचोटि लिसनिङ क्लियर त आउँदैन होला, एकचोटि सुनौ है।
내일 공항에 가야 돼. 회사에서 공항까지 어떻게 가요?
अब भोलि चाहिँ एयरपोर्ट जानुपर्ने छ, जानुपर्छ। होइसा एस खोङ्गाङकाजी अतके खायो, कम्पनीदेखि एयरपोर्टसम्म चाहिँ कसरी जाने हैन, कसरी जाने भनेर कसैलाई सोधेको छ यहाँ, छिन्छु भन्नेलाई सोध्यो। अब छिन्छुले के भन्यो भने
버스로 가요.
अब बसद्वारा चाहिँ जान्छु भनेको होइन, बसद्वारा जानुहोस् भन्दाखेरि माधु
몇 번 버스 타야 해요?
अब कति नम्बरको बस चाहिँ चढ्नुपर्छ त?
회사 버스 정류장에서 100번 버스를 타세요.
कम्पनी अगाडिको बस स्टपबाट चाहिँ 100 नम्बरको बसलाई चाहिँ चढ्नुहोस् रे।
공항까지 버스로 얼마나 걸려요?
एयरपोर्टसम्म बसबाट चाहिँ अथवा बसमा कति समय लाग्छ?
1시간쯤
1 घन्टा जति चाहिँ लाग्ने रहेछ हैन, 1 घन्टा चाहिँ लाग्छ भनेर भन्यो। ल अब यहाँ जवाफ दिनुहोस् भनेको छ। जस्तै 1 नम्बरमा माधु सिनुन खोङ्गाङकाजी अतके खाल कयो, माधुजी चाहिँ खोङ्गाङकाजी एयरपोर्टसम्म चाहिँ कसरी जानुहुन्छ, कसरी जानुहुन्छ त? अब होइसा आप अब फेकपन फसुरुल थागो खायो, 100 नम्बरको बसलाई चढेर जान्छ। होइसा एस खोङ्गाङकाजी फसुरो अल्माना खल्यायो, अब कम्पनीबाट एयरपोर्टसम्म चाहिँ बसबाट कति समय लाग्छ भन्दाखेरि हान सिगान खल्यायो भनेको 1 घन्टा चाहिँ लाग्छ भनेको होइन र यहाँ। ल अब यसलाई चाहिँ हजुरहरू आफैले भर्न सकिन्छ। यसलाई तरिका हजुरले बुझ्नुभयो भने यो सकिन्छ। यसरी इक्जाममा त आउने होइन है। यो छेसी थोइन भनेको उल्लेख गरिएको अभिव्यक्तलाई चाहिँ ह्वारेङ हाय, यो ह्वारेङ हादा, यो हादा, सायङ हादा, यिनीहरू सबै सुदा, यो सबै एउटै हो है। प्रयोग गर्नु, ल प्रयोग गर्नु, उपयोग गर्नु, प्रयोग गरेर अथवा उपयोग गरेर थेवाहे खोसे यो संवाद गरी हेर्नुहोस् भनेको छ। यहाँ कालोले लेखिदिएको चाहिँ यो कालो चाहिँ कलरमा लेखिदिएको चाहिँ ऊ आफैले भरिदिएको छ। जस्तै यहाँ सिने भन्ने छ, हाम्रो चाहिँ के छ सहरको ठाउँमा उछेगोक भन्ने छ, उसको बस भनेको छ, हाम्रो ओथोबाई भनेको छ। उसले 20 मिनट लाग्छ भने हामीले चाहिँ 5 मिनट लाग्छ भन्नु पर्यो। जस्तै अब गाले के भन्यो, सिने हतके खायो, सहरमा कसरी जानुहुन्छ? अब उसले सिने भन्ने युज गरेको ठाउँमा चाहिँ हामीले के कुन शब्द लगेर प्रयोग गर्न सकिन्छ त? अब यसको ठाउँमा चाहिँ उछेगुक लगेर राख्न सकिन्छ। अब उछेगुके अतके खायो भन्नुहोस्। अब उसले चाहिँ फसुरो खायो भन्यो, अब हामीले चाहिँ के भन्नु पर्यो? ओथोबाइरो खायो। त्यस्तै गरी उसले चाहिँ सिनेकाजी फसुरो अल्माना खल्यायो, सहरसम्म चाहिँ बसबाट कति समय लाग्छ भनेको ठाउँमा हामीले उछेगुक काजी ओथोबाइरो अल्माना खल्यायो। अब उसले 20 मिनट लाग्छ भनेको ठाउँमा हामीले चाहिँ 5 मिनट लाग्छ भनिदिनु, हैन? हो, यसरी प्रयोग गर्न सक्छौँ। ल, अब शब्द दुईमा जाउँ। हाम्रो शब्द दुईमा